हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। हामीले प्रत्येक दिन महत्त्वपूर्ण सामग्रीहरू ल्याउने गरेका छौँ। आज त्यस अन्तर्गत धार्मिक नामहरू, नदीका धार्मिक नामहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर चाहिँ यस प्रकार रहेको छ, धार्मिक नाम, नदीहरूका धार्मिक नामहरू। नेपालका केही प्रमुख नदीका धार्मिक नामहरू जस्तै कर्णालीको रहेको छ पञ्चेश्वरी, त्यस्तै गरी अरुणको महाप्रभा, मादीको माण्डवी, सुनकोशीको शुभ्र श्रवा, सेतीगण्डकीको शुक्लगङ्गा सुवर्ण सरिता पनि भनिन्छ। त्यसै गरी मस्याङदीलाई श्वेतप्रभा भनिन्छ। त्यसै गरी त्रिशुलीलाई धर्मधारा वा त्रिशूलगङ्गा, त्यसै गरी मनोहरालाई मनोमती, म्यादीलाई कौमारी स्वरूपा, तमोरलाई दिखुलाई हेमगङ्गा, तमोरलाई दुखदी, धोबी खोलालाई रुद्रमती, दुधकोशीलाई भद्रमती, चेपेलाई चम्पावती, मन्तेलाई हनुमती र कुकुमती अर्थात् कर्मनाशा, जसलाई चाहिँ उत्तरवाहिनी नदी पनि भनिन्छ, उत्तरवाहिनी नदी पनि भनिन्छ। यसरी उत्तरतिर बग्ने नदी, नेपालको एउटा मात्र यस्तो नदी जो उत्तरतिर बहन्छ। त्यसै गरी उत्तरवाहिनी भनेर चाहिँ सानो भेरीलाई चिनिन्छ। त्यसै गरी नदीका प्रमुख उद्गम स्थलहरूको बारेमा चर्चा गरौँ। मेची नदीको लाली खर्कमा रहेको छ यसको उत्पत्ति, त्रियुगाको महाभारत पर्वत उदयपुर गढी, त्यसै गरी कमला नदी सिन्धुली गढीमा रहेको छ, महाभारत पर्वतै हो यो पनि। कन्काईको महाभारत पर्वत, इन्द्रावतीको जुगल हिमाल पाँच पोखरी दह, लिखुको रोलबारी हिमाल, त्यसै गरी झिमरुकको गौमुखी, विष्णुमतीको सपन तीर्थ, मस्याङदीको उद्गम स्थल मनास्नु हिमाल अर्थात् मुक्तिनाथ हिमालमा रहेको छ। त्यसै गरी म्यादीको अन्नपूर्ण हिमाल रहेको छ। त्यसै गरी बुढीगण्डकीको गणेश हिमाल, दरौदीको बुद्ध हिमाल, बुढीगङ्गाको जगदुला ताल, त्यसै गरी महाकाली नदीको अपी हिमाल रहेको छ। त्यसै गरी जस्कर वा अपी हिमाल, त्यसै गरी बाणगङ्गाको चुरे पर्वत रहेको छ उद्गम स्थल। त्यसै गरी ठुलो भेरीको मुकुट हिमाल, सानो भेरीको ढोरपाटन धौलागिरी, त्यसै गरी कालीगण्डकीको मुस्ताङ बोट वा मुस्ताङ लेखमा रहेको छ। अब तिब्बतबाट उत्पत्ति हुने केही नदीहरूका प्रमुख सम्झने सूत्रहरू, अत्रिकता सुत यसको सूत्र रहेको छ। अबाट अरुण, त्रिबाट त्रिशुली, कबाट कर्णाली, हुम्ला कर्णाली, यसको कर्णाली भन्नाले हुम्ला कर्णाली। त्यसै गरी तामाकोशी, सुनकोशी र तमोर रहेको छ। यसको सम्झने सूत्र अति कतरा सूत्र रहेको छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्न नबिर्सिनुहोला र यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। म आजको प्रस्तुतबाट प्रस्तोता किरण कुमार निरौला बिदा चाहन्छु। हस्त नमस्कार।